आमाको मुख हेर्न आउनुभएको, आमाको त खुनै खुन छ घरभित्र, आमाको त भित्र के छ कोठा, के अरे उहाँको कोठाको लुगा फटाहरू लतपत्तिएको छ, घरभित्र एकदमै खुनको पोखरी बगेको छ। के उहाँले यही हेर्छु भनेर आउनुभएको त होइन होला। तर हेर्नुहोस् त के विडम्बना। हामी आमा तपाईँको भित्र जुन घटना भयो त्यो भित्र हामी जान्छौँ है। हुन्छ ल, हस् हस्। हामी भित्र जुन घटनास्थल पनि हामी देखाउन गइरहेका छौँ।
चाहिँ आउने आमाको मुख हेर्न भनेर 8 बजी नै आएको आउन त।
कचिया रहेछ, त्यो झारसार काट्ने ओर्ने त्यो कचिया सचिया लगेर तल्लापट्टि यसो वालको माथिबाट राखिदिइराखेको थियो। अनि त्यो खन्तीले नै हानेर मारेछन्, त्यो खन्ती त अहिले लगिसक्यो नि त इलाकामा, प्रहरीले लगिसके।
प्रहरीले लान्छन् होइन?
गरिसकेपछि आमाले जब आवाज दिनुभयो, आवाज दिइसकेपछि भनेको चाहिँ अनि जब साथीहरू उताबाट आउन स्टार्ट गरेपछि यिनीहरू छिर्न त त्यो इँटाको
हजुर हजुर, हजुर। यिनीहरू कहाँबाट छिरेछन् छिर्दा चाहिँ? यो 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 यहाँबाट हेर्नुहोस्, यहाँ टेकेको केही छैन।
यहाँ टेकेको छ, यो लडेको छ नि त, यो त अहिले उठाएर राखेको हो नि कि यिनीहरू चाहिँ उठाएर राखेको छ नि, यो राख्नुपर्ने थिएन।
ए
यिनीहरू चाहिँ यहाँबाट प्रवेश गरे, यहीँबाट प्रवेश गरे।
ए यो जुन माथिको यो भाग फुटाएछन् यिनीहरूले।
डरलाग्दो घटना भर्खरै मात्रै आमाको मुख हेर्ने दिन छोरी आमा हेर्नु आएको विभत्स हत्या भएको भेटियो आमा। दर्शकबिन, पेटदेखि आन्द्रा भुँडी छेड्ने गरी खन्तीले हानेको थियो र सुन पैसा सबै लुटेर फरार भएको छन्। दर्शकबिन, एकदम सोच्नै नसक्ने घटनास्थलमा आएको छौँ। दर्शकबिन, के हुन्छ हामी तपाईँलाई बताउनेवाला छौँ। यस्तो घटना सायद अहिलेसम्मको दर्दनाक घटना अहिलेसम्म घटेको थिएन नेपालमा। पहिलो घटना यस्तो तरिकाले घटेछ र को हुन् त भन्ने खालको हामी यो भिडियोमा बताउनेछौँ। यस्तो बारेको बारबाट कसरी छिरे भन्ने कुराहरू यहाँ तीन छक्कै परेको छ गाउँलेहरू र प्रहरीलाई नै चकित परेको छ, प्रहरी नै छक्कै परेको छ। दर्शकबिन, भिडियो अन्तिमसम्म सक्दो सेयर गर्नुहोला। दर्शकबिन, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। अहिले हामी झापामा छौँ। हेर्नुहोस् लाइभ, यस्तो गरेको रहेछ आमालाई हत्या गर्नुको पछाडि।
विभत्स जुन भएको घटना त्यो देख्दा कुन छोरीको मन रुँदैन होला, रुँदैन। र आमा छोरीको आज के विषयमा पनि हामी केही कल्पना पनि गर्न सक्दैनौँ। मेरो आवाज एकदमै
आमाले जब आवाज दिनुभयो, आवाज दिइसकेपछि भनेको चाहिँ अनि जब साथीहरू उताबाट आउन स्टार्ट गरेपछि यिनीहरू छिर्न त त्यो इँटाको
हजुर। यिनीहरू कहाँबाट छिरेछन् छिर्दा चाहिँ? यो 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 यहाँबाट, ए तलबाट टिप्यो,
मालोहरू यो, अनि यहाँबाट यिनीहरूले यी प्रवेश गरेर यसरी गए नि, सिधै माथि गए, प्रवेश गरेर गए, यहाँबाट नै पार गरेर आए, यो ढोका चलाउन स्टार्ट गरे, यो ढोका चलाएर स्टार्ट गरिसकेपछि भनेको चोर आयो भन्ने कुरो हल्लामा गयो, हल्ला गेट खोले, गेट उता गए, उता गएपछि यिनीहरू भित्र प्रवेश भयो क्या।
त्यसरी माथि गए। हजुर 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 हजुर। उता उता यो गेट खोलियो। ए अनि कहाँ सुत्नुहुन्थ्यो?
आमा खानदान गरेर अब यहीँ अगाडि हावा भएको थियो, सुत्ने अवस्था त्यहीँ थियो होइन, यहीँ अगाडि थियो।
हजुर हजुर।
अनि यहाँ भित्र चाबी लागेको छ, हेऱ्यौँ त्यहाँ।
ए हो। अनि हेर्नुहोस् है, त्यो खडङ खडङ आवाज दिएँ।
अनि त्यो गरिसकेपछि फोनतिर गए, फोन सम्पर्क भयो, फोन सम्पर्क भइसकेपछि अनि आवाज गरेर चाहिँ आमाले यो ताला खोल्नुभयो, यो ताला खोल्नुभयो, यो ताला खोलेर त्यो ताला खोल्नुभयो, त्यो खोलेर जानुभयो।
हजुर हजुर। यो यताको यो ढोका। हजुर हजुर हजुर।
अब यहाँबाट यो खोलेर गइसकेपछि मान्छे यही सुरमा थियो अथवा यहाँ थियो मान्छे
पहिलो कुरो ल ठिक छ, आमा यहाँदेखि बाहिर निस्किनु भएन, अनि त्यो चोरहरू चाहिँ कसरी त्यो के अरे यो घरमा आमा एक्लै बस्छिन् होइन?
निस्किनुभयो, यो ताला खोल्नुभयो।
र अर्को कुरो आमा बाहिर गए पनि त्यो बाहिरको मान्छे चाहिँ आउँदैन, उनीहरू अरू घरको मान्छे हुन्, यो घरको मान्छे होइन भन्ने कुरो त्यो चोरलाई कसरी थाहा हुन्छ?
हजुर
पहिलो कुरो हो किन भन्नु त?
र त अब यो कुरा एकदम नजिकको मान्छे अनुसन्धानै यसरी नै गर्ने हो नि त, हामीहरूले गर्ने नि टाढाका
होइन यो होइन, यो घटनाको प्रकृतिले नि त हामी त सरस्वती यसो बुझ्दा बुझिहालिन्छ नि, हो किन भन्नु त?
बुझिहालिन्छ नि। अनि अब जब त्यो ताला खोल्न गइसकेपछि भनेको यो मान्छे यहाँबाट प्रवेशभित्र भयो।
यता
जब यहाँबाट यो प्रवेश गरिसकेपछि भनेको अब यो अहिले ताला लगाएको छ, यो छ मान्छे नाति छ, नातिसँग छ।
यो चाबी लगाएछ है। ए हजुर हजुर। आमा चाहिँ कहाँ यहीँभित्र सुत्नुहुन्थ्यो?
आमा यही कोठामा सुत्नुभएको छ, यो कोठादेखि सेट कोठोभित्र अर्को रहेछ, त्यो कोठातिर चाहिँ पार गरेछन् क्या।
हजुर। ए
ती मुलाहरू यताबाट छिरेर यो कोठाबाट यसमा छिर्थे भने पनि आमाले यसलाई लक गर्थे भने यी मान्छे निस्किँदैन थिए।
ल गर्थ्यो, निस्किँदैन थियो।
तर यी मान्छे यसैलाई यसलाई प्रवेश गरेर यतापट्टिका कोठामा चाहिँ पसे क्या, अर्को कोठा छ, अर्को छ, सेटिङ कोठा छ।
यहीँभित्रबाट अर्को कोठा। ओहो
अनि यही कोठामा चाहिँ आमा सुत्नु भयो।
हजुर
अब आमा सुतिसकेपछि भनेको अनि त्यो झाडाझुडो उताबाट निस्के, निस्केर अब यो त लक गरिहाल्यो भित्रबाट, अनि लक गरेर चाहिँ आमालाई जे गर्दा भयो।
हजुर।
अब यतापट्टि पसिदिएको भए यो ढोका कुन अवस्थामा थियो भन्दा अहिले हामी आएर हेर्दा पनि यति नै मात्रै थियो।
ए
यो यति थियो, यसको रूपले भनेको यसलाई चाहिँ भनेको यो तल पुरा डाउनमा थिएन, हो यतिमा थियो यो।
त्यतिमा थियो।
अब यतिमा थियो यो, त्यहीँबाट हामीले हेऱ्यौँ होइन, यहाँ धेरै पछाडिसम्म घोपाबाट नआएसम्म हामीले यो छोयौँ।
हजुर हजुर,
अनि त्यस्तै पछाडि यसलाई हेरौँ त भन्दाखेरि यसो गर्दै फुत्तै छ यो, अब यो लागेको छैन।
उतै छ,
अनि यो नलागेपछि भनेको यस कोठामा प्रवेश हुन्थे भने यी मान्छेहरू त यहाँ यति गरिदिएको भए त यो त निस्किँदैन थियो नि त, त्यहाँ माथिबाट निस्किने पस्ने ठाउँ छैन, पस्ने ठाउँ छैन।
छैन हो।
त्यो भएपछि यसैबाट चाहिँ यो पल्ला कोठामा प्रवेश गरे यी मान्छे। आमा यहाँ,
अनि तर पहिलो कुरा आमा यहीँ सुत्छ भन्ने कुरो कसरी थाहा भयो तिनीहरूलाई?
अनि आमा यहाँ सुत्छन् भन्ने पनि यिनीहरूलाई थाहा वातावरण हो, नभए यता लुक्थ्यो नि त यिनीहरू त।
हो
अनि त्यो उतापट्टि सिरानीमा गएर बसे आमा। अब त्यो माथिको लक बन्द गर्नुभयो, यो लक बन्द गर्नुभयो, यहाँ आएर भित्र प्रवेश गर्नुभयो, यहाँ प्रवेश गरिसकेपछि
यहाँ सुन्नु है, जस्तो अब यो यिनीहरूले किचनको त्यो झ्याल ढ्याकढ्याक गरे, मान्छे आयो भन्ने थाहा भयो आमालाई।
आवाज पहिलो सँगसँगै
त्यसपछि आमाले मान्छेहरू बोलाउनु भयो फोन गरेर, अनि बाहिर मान्छे पनि आए, दिदीबहिनीहरू आए होइन।
बोलाउनु, हजुर हजुर आए,
आएपछि आमा बाहिर जानुभयो यहाँ गेटमा होइन, तिनीहरू त्यो मौका छोपेर यता भित्र छिरे।
हजुर हजुर हजुर, यता प्रवेश गरे यिनीहरू।
तर आमा एकजना बाहिर निस्किँदाखेरि यो घरमा अब कोही छैन भन्ने कुरो तिनीहरू कसरी थाहा भयो?
अनि एकदम मजाले नजिकको हात छ, टाढाबाटको हात छैन।
होइन, यो पहिल्यैदेखि निगरानी गरेको मान्छे हुनुपर्छ क्या।
उहाँ ज्वाइँ हुन्, उहाँ ज्वाइँ ज्वाइँ ज्वाइँ
ए उहाँ चाहिँ ज्वाइँ हुनुहुन्छ, उहाँहरू त कोही हुनुहुन्न थियो होला होइन, आमा एक्लै हो।
चन्द्रगढी, चन्द्रगढी कोही कोही पनि हुनुहुन्न थियो, सबै
चन्द्रगढी है, सबै चन्द्रगढीबाट आउनुभएको होइन?
चन्द्रगढीबाट आएका हौँ। मेरो घर परतिर यता
यहाँ परतिर हजुर। दर्शकबिन, यहाँनिर चाहिँ अहिले उहाँहरूको आफन्तहरू सबैजना आइपुगिसकेको अवस्था तपाईँहरूमाझ देखाइरहेका छौँ।
आज कता लागेको छैन।
र दुःखको कुरो, छोरी ज्वाइँ सबैजना आउँदाखेरि आज भनेको आमाको मुख हेर्ने दिन हो। मैले धेरैचोटि भने, मैले बिहानै मेरो आमाको मुख हेर्न गएको थिएँ, त्यही भएर म अलिकति ढिलो पनि भएँ यहाँनिर आउँदाखेरि। र यहाँ यो घरमा पनि छोरी ज्वाइँहरू आमाको मुख हेर्न भनेर आउँदै थिए, तर हेर्नुहोस् त, एउटा चोरले यसरी चोरे कि यसरी चोरे जसरी चोरे कि एकजना आमाको पनि विभत्स रूपमा हत्या गरे, सुनहरू लिएर गए, अरू के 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 लिएर गयो होला। यहाँ ढोका लक लगाइएको छ, भित्र म गइनँ होइन। र एकदमै यो घरभित्र चाहिँ एकदमै ठुलो के अरे विभत्स टाइपको उयो छ, त्यहाँभित्र चाहिँ अब खुनै खुन लतपतिएको कुराहरू छ होइन। चोरले यहाँ परबाट जहाँबाट छिर्यो भन्ने अनुमान लगाइएको छ, एकजना दाइले हामीले प्रष्ट रूपमा देखाइहाल्नुभयो। र चोर पनि टाढाको हुन सक्दैन भन्ने चाहिँ यो घटनाले पनि हामी मजाले बुझ्न सक्छौँ, किनभने आमा एक्लै बस्छिन् भन्ने कुरो त्यो चोरलाई, टाढाको चोरलाई कसरी थाहा हुन्छ। र पहिलो कुरो, यदि टाढाकै चोर भए पनि त्यो चोरले चाहिँ केही दिनदेखि नै राम्रोसँगले निगरानी गरेको हुनुपर्छ भन्ने चाहिँ हामीले अनुमान लगाएका छौँ। र यहाँनिर हेर्नुहोस्, उहाँहरूको आफन्तहरू सबै आउनुभयो। आज आमाको मुख हेर्ने दिन हो, छोरी आउनुभयो, ज्वाइँ आउनुभयो, तर के उहाँहरूले आफ्नो आमाको खुन हेर्नको लागि चाहेको थियो र? तर आज यहाँ हेर्नुहोस्, आमाको यो कोठाभित्र हेरि नसक्नु छ, घरभित्र खुनको पोखरी बगेको छ। दर्शकवृन्द, घरमा यसरी कम्पाउन्ड लाउँदा पनि, यति धेरै उयो हुँदा पनि सायद आमासँग एकजना आमाले जाउँ पनि भन्नुभएको रहेछ, आमा उतै जाउँ डर लाग्छ भने भन्नुभएको रहेछ, उतै गएको भए सायद आमाको हत्या हुँदैन थियो होला। तर आमाले सुन लाएको छ, आमाको घरभित्र सामान छ होइन, र आमालाई एक्लै बसेको हो भन्ने कुरा कसरी चाहिँ त्यो चोरलाई थाहा हुन्छ? र आमालाई चाहिँ जुन खन्तीहरू भयो, त्यो खन्ती युज गरेर चाहिँ आमालाई हत्या गरिएको भन्ने खालको कुरा आएको छ भने आमाको चाहिँ आँखामा नै पचक्कै हुने गरी खन्तीले प्रहार गरेको भन्ने खालको कुरा पनि हामीलाई जानकारी गराउनु भयो यहीँका स्थानीयवासीले है। र उहाँहरू आफन्तहरू सबै हुनुहुन्छ। यहाँनिर म तपाईँहरूलाई देखाउँछु, यहाँ हेर्नुहोस् वरिपरि कम्पाउन्ड छ, आउनुहोस् है, यहाँ त मलाई फलो गर्नु। यहाँ वरिपरि चाहिँ मेरो घरमा कोही मान्छे छिर्यो भन्ने डाउट भइसकेपछि आमाले फोन गरेर अरू साथीहरूलाई बोलाइन् है। बोलाइसकेपछि उहाँहरूले हेर्नुभयो वरिपरि कहीँ लुकेर पो बसेको छ कि मान्छे भनेर उहाँहरूले हेर्नुभएछ। यहाँ स्वयं यहाँका स्थानीयवासी एकजना दाइले मलाई जानकारी गराएअनुसार उहाँहरूले वरिपरि हेर्नुभयो, तर आमालाई के चोर घरभित्र चाहिँ गएर लुकिसकेको छ भन्ने कुरो होइन, चोर सुरुमा छिरेको यहीँबाट हो भन्ने खालको हामीले जानकारी गराउनु भयो भने यो किचनको झ्याल ढकढक गरिसकेपछि आमालाई थाहा भयो कि मेरो घरमा कोही आइसक्यो, छिरिसक्यो। त्यसपछि आमाले फोन गरेर दुई चारजना साथीहरूलाई बोलाइन्। त्यसपछि बोलाउँदाखेरि आमा बाहिर जानुभयो, यता वरिपरि हेर्नुभयो होइन, कहाँ यता कुनातिर पो लुकेको छ कि, रातिको समय हो, कहीँ कतै लुकेको पो छ कि भन्ने उहाँहरूलाई उहाँलाई त्यो भइसकेपछि उहाँहरूले यसरी हेर्नुभयो होइन? होइन दाजु, यता यता हेर्नुभयो उहाँहरूले।
यताउता हेऱ्यौँ सबै टर्चसँग खोज्यौँ राति।
ए तपाईँ पनि आउनुभएको थियो?
होइन म त परतिर थिएँ, यही मास्टर हाम्रो श्री सरहरूले।
ए अँ
अनि यो चाउमिन के अरे यो मोमोको अचार चाहिँ को एउटा प्याकेटमै यहीँ थियो, अहिले यहीँ थियो, अहिले यो कता फाले अघि कुन चाहिँले फालेछन्।
यहीँ थियो। हजुर हजुर। खै कता यो कोलाको झ्याङतिर यता सुपारीको चाहिँ खेतीहरू पनि रहेछ होइन?
अनि त्यो सुपारी खेतीहरू सबै छन् त यहाँ, यो सुपारी कोला यो बगैँचा नै थियो होइन।
हजुर हजुर
अनि यो बगैँचा बारीभित्र चाहिँ यो बाहिर हेरियो, भित्र त अब त्यसरी हेरेनन्।
हजुर हजुर अँ हजुर हजुर।
भित्र नहेरेपछि यो मान्छे जब यो गेट खोल्न जाँदाखेरि यो मान्छे भित्र प्रवेश भएर नै हो घटना भएको, यो बाहिरबाट घटना भएको छैन, काहीँ कोरिएकै छैन, छ्यासे काहीँ कोरिएको छैन, मान्छे चढेको टच छैन, टिन काटिएको छैन, टिन काटिनुपर्छ नि त।
कोरिएकै छैन। हो हो, यो ढोकैबाट छिरेको यो मान्छे
ढोकैबाट सिधा मेन गेटबाट गेट खोलेरै गएको छ सिधा।
छिर्यो गएको। दर्शकवृन्द, आजको समयमा हेर्नुहोस्, तपाईँले आफ्नो आमाको मुख हेर्नु भयो होला, तर यो घरमा जुन छोरी अनि जुन ज्वाइँ जुन छोरा आउँदै थिए आमाको मुख हेर्नको लागि, तर आमाको मुख हेर्न आउँदा आमा खुनमा लतपतिएको अनि खुनको पोखरी भएको घरभित्र कसले हेर्न सक्छ?
नाति गएको आज 4-5 दिन भएको रहेछ घरमा, 2-4 दिन यसो घरतिर गएका थिए रहेछन्।
2-4 दिन छुट्टी मनाउन गयो होला। हजुर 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 हजुर।
अनि त्यसको बखतमा यहाँ सबैले दाउ छोपे, मारे, हत्या गरे होइन, धन सम्पत्तिको निम्ति बुढी आमाको ज्यान गयो।
बरु होइन, बुढी आमालाई ल ठिकै छ, त्यो उसको लगाएको सुनहरू के के मात्रै लिएर गएको भए पनि त हुन्थ्यो नि त होइन?
त्यसमा हामीहरूलाई दुई मतै थिएन, जति लगिसकेर त्यो लगेर त्यस्तो बिजोगसँग तडपाएर चाहिँ नमारिदिएको भए होइन, नमारिदिएको भए पुग्दैन थिएन, बरु केही पनि माग्दा हुन सक्थ्यो उसलाई।
हत्यै त नगर्नु पर्ने नि त। अँ नमारेको हुन्थ्यो क्या। अँ हो, त्यतिखेर राति नै बरु के अरे आमालाई चाहिँ अब ठिक छ मलाई न कति भनिनु होला नि त होइन, मलाई नमार बरु मेरो जे छ लैजा भनिनु होला, कराइनु होला, चिच्याइनु होला होइन।
भन्नु भन्नुभयो
तर पनि हेर्नुहोस्, यो चोर एकजना हुनै सक्दैन है, यो फेरि पहिलो कुरो होइन।
एकजना होइन, एकजना छैन, एकजना छैन, साना 3-4को सङ्ख्या छ यो, 3 देखि 4को सङ्ख्या छ यो, नत्र भने एक्लै कोठामा बस्ने हिम्मत त्यसले गर्दैन थियो, त्यसले गर्दैन, आत्तिएर निस्किन्थ्यो,
ओ दुई तिनजना हो, नत्र एकजनाले गर्दै गर्दैन, आत्तिएर निस्किहाल्छ नि होइन। तर तिनीहरू कसरी चाहिँ यता सुन्नु न, मान्छे भेला भयो, टर्चले वरिपरि खोजिरहेछन्, यिनीहरू पक्कै मान्छे छिर्यो भने त्यसलाई पनि थाहा भयो घरभित्र लुकेर बसे पनि।
लुकेर बसे पनि।
त्यसलाई कसरी चाहिँ हिम्मत भयो त त्यो मान्छेलाई?
अब यही कोठामा प्रवेश गरेर बस्यो नि यो मान्छे त, यही कोठामा प्रवेश गर्यो, पल्लो कोठामा, यही कोठामा चाहिँ यहाँ त यस्तो छ, भित्री भित्री 3वटा कोठा छन्, यो कोठामा चाहिँ ऊ प्रवेश गरेर बस्यो, त्योदेखि पल्लो कोठामा आमा सुत्यो नि, त्यहाँदेखि अझै उता पश्चिमपट्टि अर्को कोठा छ,
यही कोठा, यो कोठादेखि परतिर ए ओ हजुर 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 हजुर। यो यता यता झ्याल छ यो बिचको कोठाको यहाँ है, यहाँ हेर्नु होला।
ख्याल छ नि यहाँ सबै।
हो लु, यो कोठामा चोर पस्यो,
हो यो कोठा बस्यो यो, चोर चाहिँ यसमा बस्यो, आमा उ यो कोठादेखि उता पल्लै कोठा सुत्नुहुन्छ,
यसमा सेभ भएर यो कोठादेखि यहाँ ए बिचमा, यो बिचमा त किन ढोका लाउनु है, ढोका लाउने कुरा आएन।
ऊ यहाँ ढोका छ,
अनि यता यता चाहिँ यहाँ झ्याल छ कि छैन?
अनि उनीहरूले भप्काए बस्यो। यो कोठा आमाको हत्या भयो, यो कोठाको हत्या भयो यसमा चाहिँ आमाको।
यो कोठामा आमाको हत्या भयो। अनि यो कोठा चाहिँ
यो कोठामा भनेको चाहिँ त्यो सुत्ने कोठा हो, पहिल्यैको कोठा हो, तर नाति केटा थिएन यसै।
ए
अब यसमा यहाँ दराज बक्साहरू पनि फोरेको छैन,
दराज बक्सा केही फरेको छैन।
केही फोरेको छैन, जति यो फोरिने उतैका सामान मात्रै फोरिए।
यो चाहिँ झ्याल मजाले लागिएको छैन। तर यो कोठाभित्र त अनि खुनको चाहिँ पोखरी भएको होला होइन?
यो खुनको पोखरी भएको छ, त्यो नातिले चाबी बोकिरहेको थियो, त्यो चाबी लाएर कता गएछन् अहिले नातिसँग छ चाबी।
ए आज रातिको घटना भन्नुभयो होइन, यो गेट यो वरिपरि बारिएको छ होइन, यो वरिपरि गेट बार्दा पनि चोर चाहिँ भित्र आएर लुट्यो अनि त्यसपछि आमालाई हत्या गरियो, आमाको आँखा निस्किने गरी नै हत्या गरियो भन्ने खालको कुराहरू आएको थियो। कस्तो हो यो खास?
हजुर, त्यही घटनास्थलमा बताउँदा र हेर्दा त्यस्तै देखियो होइन, सरासरी कुरो।
हजुर हजुर हजुर
अब यसमा के देखियो भन्दाखेरि यो गेट डबल गेट लगाइराखेको थियो, भित्रीको गेट भयो होइन, कम्पाउन्ड गेट गरेर दुईवटा गेट थियो, दुईवटा गेट लगाएर पनि भित्र अब यिनीहरूले यो गेट नफोरिकामा माथिबाट गेट यो वाल कम्पाउन्डलाई नागेर यिनीहरू भित्र प्रवेश भएछन्।
हजुर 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 हजुर।
प्रवेश भएर यी मान्छेहरूले जब यो पश्चिमपट्टिको किचनको झ्याल चलाएछन् पहिला चाहिँ, पहिलो नम्बरमा चाहिँ यो लगभग मानौँ 10:30 10:45को हाराहारमा रहेछ।
कति बजीको समयमा होला नि अन्दाजी?
अनि त्यो टाइममा जब त्यो त्यो आवाज आइसकेपछि भनेको त्यो आमाले चाहिँ भनेको काठमाडौँ कान्छा छोरालाई प्रकाश भन्नेलाई फोन गर्नुभएछ।
ल आमालाई थाहा भइसक्यो चोर भित्र्यो भनेर।
अनि चोर छिरेको थाहा छैन, बाहिरबाट आवाज आउँदैछ भन्ने कुरो चाहिँ आमालाई त्यो थाहा भइसकेपछि कान्छा छोरालाई काठमाडौँमा फोन गर्नुभएछ।
अँ हजुर हजुर
अनि कान्छा छोराले आफन्तै नजिकको सम्बन्धित मान्छेलाई हाम्रो श्री सिटौला सर चाहिँ भनेको मामाको सम्बन्ध रहेछ, अनि उहाँलाई कल भएछ, तलतिर हाम्रो घरमा चोर छिरो अरे मामा, त्यहाँ के कसो छ बुझिदिनु न भनेपछि बाउ छोरा दुईजनै छिरेर आउनुभएछ, उठेर आउनुभएछ यहाँ।
हजुर हजुर अँ हजुर हजुर
अनि यहाँ आइसकेपछि भनेको अनि जब उहाँले फेरि के कुरा दिदी दिदी के भयो के भयो भनेपछि अनि गेट खोल्नु भनेर लाउनु भएछ, पर बरन्डाको गेट खोल्न लाउनु भएछ।
हजुर हजुर
बरन्डा गेट खोलेर जब यो मेन यो कम्पाउन्ड गेटमा आएर चाहिँ यो गेट खोल्न स्टार्ट भएछ। गेट खोलेर चाहिँ अनि अब उहाँहरू भित्र प्रवेश नभइकन बाहिर यही गेटमा गफ गर्नुभएछ क्या अलिकति।
ए अँ, यहाँ त्यति बेला त्यो मान्छे सायद भित्र थियो होला।
यो गेटमा यो गेटमा गफ गरिसकेपछि भनेको यो मान्छे कम्पाउन्डभित्र पसिसकिरहेछन्।
हजुर।
जब घरकी एउटा मान्छे भनेको बाहिर निस्किसकेपछि उनीहरूभित्र घरभित्र पसे क्या, चोरहरू घरभित्र पसेको अनुसन्धान र तथ्याङ्कीले अहिले यो देखाएको छ यहाँ।
चोरहरू भित्र छिर्यो। ओ ओ अँ।
अब यस पछाडि भनेको जब उहाँलाई चाहिँ भनेको मासतिर माथिल्लो घरमा जाउँ भन्ने कुरा भएछ। माथिल्लो घरमा जाउँ भन्दाखेरि होइन म जाँदिनँ नानी, केही हुँदैन, म सुत्छु भनेर यहीँ सुत्नु भएछ, रहनु भएछ आमा चाहिँ।
हजुर हजुर
अनि त्यो भइ छिमेकी एकजना दिदी हुनुहुन्छ, उहाँले चाहिँ होइन, उहाँले पनि यहाँ त्यो मेरो आमालाई चाहिँ ऊ दिदी नै भन्नुहुन्थ्यो।
हजुर हजुर।
अनि दिदी होइन तपाईँलाई डर लाग्छ भने म आउँछु भन्नुभएछ।
अँ।
मलाई डर त त्यस्तो खासै लागेको पनि छैन नानी, निन्द्रा पनि लागेको छैन, डर पनि लागेको छैन भन्नुभएछ।
हजुर।
अनि त्यो भनिसकेपछि भनेको ठ्याक्कैसँग चाहिँ अब त्यो भयो। त्यो भइसकेपछि फेरि त्यसदेखि पछाडि फेरि काठमाडौँमा छोरा कान्छा छोरासँग फोन भएछ।
अँ।
अब त्यो फोन भयोहरू अब
त्यतिखेरसम्म सायद चोरभित्र आइसकेको थियो होला।
चोरभित्र प्रवेश भइसक्यो पसेछ त्यो चोर भन्दा रहेछ।
अँ
अनि आमा गइन् ठिकमा आजको कोठामा, सिटिङ कोठामा चाहिँ ओछ्यान लगाएको थियो, त्यहीँनिर नै आमा सुत्नुभयो।
अँ।
उतापट्टि बरन्डाबाट जाने, अनि त्यही सिटिङ कोठाबाट अर्को प्रवेशभित्र हुने रहेछ। पल्लो कोठा चाहिँ उनीहरू अगाडि सिरानीमा गएर उनीहरू बसेछन् अनुसन्धानले।
अनि जस्तो यहाँनिर जो आमाले बोलाउनु भयो नि होइन, अरू आमाहरूलाई बोलाउनु भयो, त्यसपछि भित्र गएर हेर्नु भएन छ?
हजुर हजुर हजुर। होइन यो बाहिरीको कम्पाउन्ड हेरे काहीँ लुकिरहेछ कि कम्पाउन्डभित्र काहीँ रुखपातमा छ कि भनेर यसरी चाहिँ हेरियो।
ए अँ अँ, घरभित्र छ कि भन्ने होइन।
घरभित्र त छ भन्ने त अब त्यो कुन मनले लिने र 10 मनमा एकै मनले लिएन नि त्यो त होइन।
अँ, कतै यता लिएन लिएन हो।
घरभित्रै त प्रवेश गरिरहेछ बसिरहेछ भन्ने त यस्तो त कुरा होइन, सङ्कल्प पनि गर्ने कुरा।
अँ, कसैले पनि लिँदैन नि त।
वरिपरि हेऱ्यो अनि आमा तपाईँलाई डर लाग्छ भने जाउँ भने, जाउँ भन्दाखेरि मास्तिर जानु भएन नानी, केही हुँदैन होला, म सुत्छु भन्नुभयो।
अँ। ओहो।
अनि हाम्रो श्री सरको छोरा अलि सानो 12-13 वर्षको छोरा थियो रहेछ, त्यो नानीलाई यहीँ आमासँग सुत्न त नानी भनेर पनि भन्नुभएछ उहाँले।
गएको भए चाहिँ गएको भए हुन्थ्यो यार। हजुर। अँ।
त्यो भनेपछि होइन म सुत्दिनँ पनि भनेछ। होइन पर्दैन नानी जाऊ केही पनि हुँदैन होला, म लक्ष्य गरेर सुत्छु भन्नुभयो नि त, लकै गर्नुभयो।
लके गर्नु भित्रबाट।
लकै गरेर सुत्नुभयो। यहाँ पनि यत्रो भोटे ताला झनाउनु भयो, तल पनि भोटे ताला झनाउनु भयो होइन।
अँ, यहाँ गेटमा पनि।
अब भोटे ताला झनाउनु बस्नु, भित्र बसेपछि त कसले के गर्ने आफ्नो घरभित्र?
हजुर हजुर। अँ अँ।
अब काहीँ केही भयो भने फोन गर्छु भन्नुभयो नि त, ढोकासँग फोन गर्छु भन्नुभयो।
हजुर हजुर। हजुर हजुर।
अब गफसफ गर्दा 1:10 1:15 रातिको, अब त्यतिन्जेल निन्द्रा सिन्द्रा केही छैन।
अँ।
ढुक्कसँग त्यो गफसफ गर्नुभयो, फोनसोन गर्नुभयो। अनि झ्याप्पासँग चाहिँ अब उता अगाडिको कोठामा रहेछन् केटाहरू, त्यही कोठैमा थिए, जहाँ थिए भित्रै थिए घरमै थिए। अब भित्र डाङ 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 मारे आमैले। जस्तो अब यो जस्तो यसरी सुत्नुभएको थियो, यताबाट खोप्दाखेरि भनेको देब्रे पार्टीबाट चाहिँ त्यो खन्तीले हान्दाखेरि यता निकालेछन् दाहिनेपट्टि।
खन्तीले?
खन्तीले पुरै खन्ती नै छ, त्यतिको छ, यत्रो यत्रो छ।
होइन, खन्ती नै लिएर आएको थियो कि क्या हो चोरले? खन्ती?
यी घरका सामानहरू औजार भेला गरेर कसरी लगे, अनि त्यो चाहिँ भित्र गयो अरे। अब त्यसरी मारे, त्यो मारेपछि अनि यहाँ हानेछन्, यहाँ हानेपछि पिचिक पाचक बनाएको छ, अनि यस्तोमा कुटेको छ, यस्ता कुटेको छ, त्यसले हात चलाइन होला, यसो कसो गरेर छेलिन् होला नि होइन।
अँ। हजुर।
अनि त्यो छेल्दाखेरि त्यसरी चाहिँ हानेको छ। अब हानेर अब माथिल्लो पाटो त ओभा नै थियो, तल्लो पल्टाउँदाखेरि खुन बलिन्द्र डुबिराखेको छ, कपडा त्यहीँ छन् होइन। अब त्यहाँ अनुसन्धान गर्दाखेरि एउटा ब्यागमा 2-3 वटा औजार ब्याग छोडेको छ, त्यहाँ
अँ, के छ? अँ, रेन्ज।
एउटा रेन्ज छ, अनि अर्को पनि रेन्जै छ, सलाई रेन्ज दुईवटा छन्, एउटा ब्याग छ, त्यो ब्यागमा भित्र ती दुईवटा सामान छन्।
अँ। हजुर।
त्यहाँदेखि लगेर उनीहरूले मोमोमा खाने चटनी पनि लिएर आएर, चटनी पनि एउटा प्लास्टिकको प्याकमा ल्याएको रहेछ चटनी, त्यो मोमो सायद लिएर आइरहेको थियो होला उनीहरूले।
अँ। अँ। अँ।
अनि त्यसरी बसे, खाए टनक्कसँग। अब त्यही कोठामा टोइलेट लाग्यो, यता प्रवेश हुने कुरा भएन, फोन गर्दै त्यहीँ गरे कोठैभित्र टोइलेटमै गरेर, अब यति गरेन टोइलेट, ती आमाले गरेको टोइलेट होइन।
अँ। कोठाभित्र? आमामामा। अँ।
अनि ठ्याक्क अब झुलझुल टाँगेका ठाउँमा मच्छर सच्छर लाग्छ, फोन गरेर फोन गर्दै सुतिनु होला, सुतेका ठाउँमा आए झ्याप्प गाँजे मार्दै, अरू केही पनि गरेन यिनीहरूले।
हो हो। अँ।
अनि त्यति गरे, त्यति गरिसके सामानहरू भनेको 1.5 तोलाको सिक्री लगाएको थियो।
अरे, सामानहरू चाहिँ के के लगेछ घरबाट? अँ।
अब यो माथि कानका कुण्डलहरू र ती मडवारीहरू के कति थिए त्यसमा भन्ने कुरो त्यो थाहा भएन। यहाँ तलको चाहिँ त्यो ठुल्ठुलो चाहिँ लगिरहेछन्, माथिको साना छोडिदिरहेछन्, नाकमा फुली छोडिदिरहन्।
अँ। अँ।
अनि टिका मुन्द्रा कोही कति के थियो बाकसमा, लगभग मानौ 4-5 तोलाको हिसाब थियो जस्तो हिसाबमा हो।
कति उमेरको होला आमाको?
आमा 16 कति भन्नु 68 70 त्यस्तै 68 70 केमा हुनुहुन्थ्यो होला।
68, अन्दाजी 68 वर्ष।
अनि त्यो अलिकति रोगी पनि हुनुहुन्थ्यो होइन।
होइन, यो मेरो विचारमा नि यो चोरहरूले चोर्नु मात्रै आएको होइन, अलिकति यो योजनाबद्ध तरिकाले हत्यै गर्छु अनि त्यसपछि सामान लिएर जान्छु भने, नत्र मान्छे भेला भइसके, वरिपरि हेरिसके, तिनीहरूले त्यत्रो आँट कसरी आउँछ?
हजुर। अनि त्यति गरेर घरभित्र प्रवेश गरेर मारे, बाहिर प्रवेश भएर मार्थे। प्रवेश गर्दाखेरि बाहिरको केही ताला चाबी केही मुड्को केही फुट्नु पर्थ्यो। अब त्यति गरेर आमालाई हत्या गरिसकेपछि भनेको भित्रबाट ठ्याक्कैसँग हातले चाहिँ ताला समातेर ब्लड सरीको त्यो नि त पुत्नु थियो, उसका शरीरमा पुत्नु थियो, कहीँ पुत्नु थियो नि।
हो, अँ
अब त्यो आमाको माथि त्यो लोबेटको माथिबाट ऊ थियो, त्यहाँबाट चाहिँ ताला निकालेर लिएर आएछन्।
अँ
अनि ताला निकालेर लिएर आएर एउटा पहेँला डोरीमा त्यो ताला रहेछ।
कहाँ उता भित्रको ताला?
अनि त्यो भित्रबाट ताला लिएर अनि भित्रबाट त लक गरेको थियो नि त।
अँ अँ
अनि त्यो लक खोलेर पाङ्रो समातेर लक खोलेर अनि त्यहीसँग चाहिँ लिएर चर्लकैसँग अनि उनीहरू फरार भएको देखिन्छ।
अँ त्यो चाबी खोल्दा उनी खुन लागेछ, उनीहरूको हातको खुन।
सबै खुनै छ नि, बलटै छ, बलटै छ, उनको आमाको केसै छ, आमाको कपालैसँग आइरहेछ त्यहाँनिर नि।
अरे के विष्ट भन्नुभयो आमाको नाम त?
आमा विष्णु कुमारी, विष्णु कुमारी, हजुर हजुर।
विष्णु विष्ट होइन, विष्णु कुमारी विष्ट, विष्णुमाया विष्ट। दर्शकबिन, यहाँ जुन बुवाले हामीलाई जुन जानकारी गराउनु भयो एकदमै डरलाग्दो कुरा छ। यहाँ विष्णु माया विष्ट अन्दाजी 68 वर्षको आमा, यो घरमा आमा एक्लै बस्छिन् भन्ने कुरा त्यो चोरहरूलाई कसरी थाहा हुन्छ? पहिलो कुरा होइन, तपाईँले भने आमा एक्लै बस्छिन् भन्ने कुरो कसरी थाहा हुन्छ? बाहिर मान्छेहरू बोलाए तर आमा बाहिर आउँदाखेरि घरमा कोही छैन, एक्लै एक्लै यो आमा बस्ने एक्लै हो, यो घरभित्र बसे हुन्छ र हामीले ढुक्कले चाहिँ यो चाहिँ काण्ड गरेर हामी जान सक्छौँ भन्ने यो यिनीहरूलाई कसरी थाहा हुन्छ होइन?
अनि योभन्दा पहिला नाति थियो, त्यो नाति पनि अहिले गएको चन्द्रगढी गएर बसेको 4-5 दिन भएको रहेछ।
हजुर, अँ
5 दिनको दिन, 5 दिनभन्दा अगाडि नाति आएको थियो रहेछन् यहाँ घरमा।
अँ हजुर
यहाँ आएर भनेको उता काठमाडौँतिर अब यहाँ कोला सोला के के पाकिराखेको त्यो यसो तिन तरकारीहरू टिपेर पठाइदिएछन्।
हजुर हजुर हजुर।
कान्छा मामा काठमाडौँ थियो नि त, अनि उता पठाइदिएर ऊ गएको त्यही 4 दिन 5 दिन मात्रै भएको थियो रहेछ। नाति थियो पहिला, जब नाति छैन भन्ने कुरो प्रष्ट थाहा भएर
त्यो घरको जुन त्यो के अरे गैँती के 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 भन्नुभयो नि, तिनीहरू चाहिँ कहाँ राखेको थिन्छ आमाले त्यहाँ
हजुर हजुर। त्यो त्यहीँ बाहिर हुँदै त्यो खन्तीहरू त्यो के के यसो के के गाड्नको लागि राख्नु भएको थियो होला नि त आमाले।
खन्तीहरू?
अनि त्यो कचिया रहेछ, त्यो झारसार काट्ने ओर्ने त्यो कचिया सचिया लगेर तल्लापट्टि यसो वालको माथिबाट राखिदिइराखेको थियो। अनि त्यो खन्तीले नै हानेर मारेछन्। त्यो खन्ती त अहिले लगिसक्यो नि त इलाकामा, प्रहरीले लगिसके।
प्रहरीले लान्छन् होइन। ठिकै छ। यहाँ त अब इन्डियाको बोर्डर पनि नजिकै छ होइन, र धेरैको आकलन चाहिँ के भएको छ भने पक्कै पनि चोर चाहिँ इन्डियातिर भागे कि भन्ने धेरैको आशंका गर्छन्। तर पनि जे जस्तो भए पनि यहाँनिर इन्डिया भागोस् चाहे विश्वको जुनसुकै कुनामा बसोस् होइन, हो कि होइन?
नजिकको मान्छेबाट नै यो पत्तो लाग्नुपर्छ। यो टाढा धेरै टाढाको मान्छे छैन, नजिकबाट नै एकदम तथ्याङ्की पत्तो लाएर नै चाहिँ यो घटना हुन पुगेको छ।
यदि टाढाको हजुर
तर अब यसलाई भनेको जस्तो प्रहरी केन्द्रले जस्तो गैर रूपले अनुसन्धान गरिनुपर्छ भन्ने कुरा हाम्रो माग हो होइन।
हजुर हजुर हजुर,
अब हेरौँ यहाँ कसरी जान्छ, हामी यसमा हेर्दैनौँ।
ए सुन्नु न, यदि टाढाको मान्छे टाढाको चोर भइदिएको भए नि त्यो मान्छे भित्र आएर कहाँ लुक्दै लुक्दैन थियो नि, हिँड्दै मात्रै कस्दैन क्या।
हजुर छैन, लुक्दैन लुक्दैन, भित्र पस्ने हिम्मतै कस्दैन थियो नि। कसरी जाने कसरी पस्ने, यो घरमा अरू मान्छे हुन्छ, अरू पार्टी हुन्छ, अरू अनुसन्धानी हुन्छ भन्ने कुरो थाहा हुन्थ्यो।
हजुर, हो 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 हो, हजुर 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 हजुर, छैन, नजिकैको हो क्या यो कुरा होइन।
त्यो छैन, नजिकको छ, नजिकको मान्छे छ, एकदम फरक पर्दैन।
यो जुन यो घटनाभित्र हेर्दाखेरि चाहिँ एकदम विवश छ है,
त्यहाँ अहिले हेरिसाध्य छैन नि कपडा सबै त्यहाँ बलिन्द्र छन्, त्यो कपडा नै हामीहरूले काटेर अर्को कपडामा त्यत्तिकै थाङ्ना दिएर लगेको छ।
हामी हेर्न सक्छौँ।
सकिन्छ मजाले।